अघिल्लो वर्ष दयाहाङ राईको फिल्मको वर्षा जुन तरिकाले भएको थियो नि, अब यो वर्ष पनि त्यो कायम रहनेवाला छ। किनभने नयाँ वर्षमा रिलिज भएको फिल्म डिग्री माइलाको चर्चा सकिन नपाउँदै अर्को फिल्म मनसाराको ट्रेलर सार्वजनिक भएको छ र यसको लेखक तथा डाइरेक्टर रहेका छन् none other than Upendra Subba. Upendra Subba भन्ने बित्तिकै दिमागमा के आउँछ? अघिल्लो वर्ष रिलिज भएको फिल्म जारी, जुन फिल्मले बक्स अफिसमा झन्डै 17 करोडको ब्यापार गर्दा सिनेमा हलमा झन्डै झन्डै 100 दिन चलेको थियो। त्यसैले पनि मनसाराको चर्चा एकदमै राम्रो छ। दयाहाङ राई र मेरुना मगरको जोडी फेरि एकपटक पर्दामा देखिँदैछ, तर ट्रेलर अनुसार पुरा सिनेमा दयाहाङ राई मेरुनाको खोजीमा हुनेछन् र यता मेरुना भने सिङ्गल मदरको भूमिका निभाइरहेको देखिनेछन्। दयाहाङ राई र मेरुना बाहेक पनि लिडिङ रोलमा प्रवीण खतिवडा र मेनुका प्रधान पनि छन्। करिब 4 मिनट 27 सेकेन्डको ट्रेलरमा लिम्बूहरूको पालम भनेर सुरु गरिएको छ र यसमा दयाहाङ राईलाई केही फरक अवतारमा देखिने पक्कापक्की छ। ट्रेलर निकै नै कलात्मक देखिन्छ र कथा भन्ने शैली पनि कलात्मक हुनेछ भनेर गेस गर्न सकिन्छ, किनभने हाम्रा डाइरेक्टर साहब कवि तथा साहित्यकार हुन्। यति मिठो लेख्ने मान्छेले फिल्म नमिठो बनाउलान् भनेर कसरी सोच्ने, होइन त? अर्को कुरा के भने फिल्ममा सत्यराज आचार्य, विप्लव प्रतीकहरूलाई पनि देख्न सकिन्छ, जसले फिल्मलाई अझै नेक्स्ट लेभलमा लैजान सक्छ। यति कुरा चाहिँ पक्का हो कि फिल्म कलात्मक हुनेवाला छ र केही फरक पनि हुनेवाला छ। सिनेमेटोग्राफी एकदम राम्रो छ अनि कलाकारको लुकमा राम्रो काम गरेर देख्न सकिन्छ। मेनुका प्रधानको फरक लवजले दर्शकको मन जित्ने पक्का पक्की छ अनि उहाँको एक्टिङ त सधैँ उच्च स्तरको रहने नै छ। जे होस्, ट्रेलर राम्रो बनेको छ, किनभने 4 मिनट लामो हुँदा पनि छिट्टै सकिएको जस्तो फिल हुन्छ। हुन त 4 मिनट 27 सेकेन्डको ट्रेलर हो, तर सुरुको 34 मिनट चाहिँ विज्ञापनले खाएको छ है त। अर्को कुरा, च्यानललाई सब्सक्राइब गर्नुहोला।